पेसा चाहिँ हाम्रो व्यावसायिक र यो चाहिँ बेसिक पेसा हो।
हजुर
यो पेसा अब नगर्दाखेरि चाहिँ हाम्रो पुस्ता र संस्कृति पनि अब हराउँदै जाने हो कि भन्ने मनसायले चाहिँ यो अहिले छक्कड छ।
हजुर।
यो दोस्रा बेतको गाई हो।
ए हजुर।
यो चाहिँ हरियाणा जातको गाई हो। करिबन मैले 7 लाखको लगानीबाट गोठ र गाईबाट सुरु गरेको व्यवसाय अहिले करिबन 35 लाखभन्दा माथि नै आम्दानी गरिवरी यो व्यवसाय अहिले निरन्तर छ। यसको सिम्टम अत्यन्तै ज्वरो आएको कारणले गर्दा अलिकति जिब्रोहरू निकाल्ने, त्यस पछाडि राल काट्ने, अनि राल काटिसकेपछि अब त्यसलाई खाना त्यति रुचि गरेन र त्यति लामो समय थला नपरिकन खाँदा खाँदै पनि तपाईँको पहिलाको रेसियोमा नखाइकन त्यो गाई चाहिँ धेरै थला नपरिकन दोकै अवस्थामा पनि तपाईँको चाहिँ डेथ भयो।
ए ए हजुर। ए दाजु नमस्ते।
नमस्कार हजुर,
हजुरको परिचयबाट सुरु गरौँ।
म टिकाराम चम्लागाई, बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 बसोबास गर्दै आएको छु।
तपाईँको पछाडि ठ्याक्कै हामीले गाई पनि देखिरहेका छौँ। खासमा गाई पाल्न थालेको चाहिँ कति भयो?
मैले व्यावसायिक रूपमा गाई पाल्न थालेको चाहिँ विगत 8 वर्षदेखि निरन्तर गाई पाल्दै आएको छु।
ए हजुर। अब हामी तपाईँहरूका गाई पनि हेर्दै अनि गाईको बारेमा अलिकति कुरा गर्दै अगाडि बढ्छौँ। अब अलिकति पछाडि फर्किदिन आग्रह गर्छु। तपाईँकै पछाडि देखिएको गाई कुन जातको गाई हो दाजु?
यो होलिस्टियन जातको गाई हो।
यो खासमा तपाईँले ल्याउनु भएको, यो गाई ल्याउनु भएको चाहिँ कति भयो? अलिक यतै आउनु न।
यो गाई ल्याएको करिबन 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर,
यो कति बेते हो दाइ गाई?
यो तेस्रो बेते गाई हो।
तपाईँले यसलाई ल्याउँदा कतिमा ल्याउनु भएको?
मैले यसलाई 1,10,000मा ल्याएको थिएँ।
कहाँबाट दाइ यो गाई चाहिँ तपाईँले?
यो गाई मैले माथि झिलबाट ल्याएको।
ए दाजु, म अलिकति तपाईँलाई अझै पछाडि लान्छु। खासमा गाई पाल्नुपर्छ भनेर चाहिँ कसरी जाँगर चल्यो?
मलाई विशेष गरेर म पेसाले चाहिँ मेरो खास पेसा चाहिँ नेपाल लाइफ इन्सुरेन्सको वरिष्ठ एजेन्सी म्यानेजरको रूपमा म विगत 15 वर्षदेखि काम गर्दै आएको थिएँ।
ए हजुर
अब यो पेसा मात्रै सधैँभरि दीर्घकालीन हुन्छ कि हुँदैन भन्ने कुरा मैले महसुस गरेर कृषि पेसा चाहिँ हाम्रो व्यावसायिक र यो चाहिँ बेसिक पेसा हो।
हजुर
यो पेसा अब नगर्दाखेरि चाहिँ हाम्रो पुस्ता र संस्कृति पनि अब हराउँदै जाने हो कि भन्ने मनसायले चाहिँ यो गाई पाल्यो भने चाहिँ आफू पनि रोजगार र अरूलाई पनि कति कुराहरू चाहिँ कृत्रिम कुराहरू खाँदाखेरि अब मानिसहरू रोगी र मानिसलाई विभिन्न रोगहरूले चाप्ने र आफू आफ्ना नानीहरू र आफ्नो पारिवारिक स्वास्थ्यको दृष्टिकोणले पनि गाई पाल्नु उपयुक्त हो भन्ने महसुस गरेर चाहिँ गाई पालन सुरु गरेँ।
हजुर एकदमै। अब अझै पनि गाईको सुरुवातमै जाउँ। तपाईँले यो गाई पालन सुरु गर्नलाई भनेर गाई र यो गोठ गरेर सुरुमा कति लगानी गर्नुभएको थियो?
मैले सुरुमा त दुईवटा गाईबाट सुरु गरेँ।
ए हजुर।
दुईवटा गाई, एउटा 1,70,000मा एउटा होलिस्टियन जातकै माली गाई, दोस्रा बेती गाई 22 लिटर दुध दिने गाई ल्याएँ। त्यसबाट म प्रशस्त आम्दानी महिनामा 20,000 जति प्रफिट मैले आम्दानी गर्न सुरु गरेँ। त्यहाँदेखि फेरि अर्को गाई थपेँ।
ए हजुर।
अर्को गाई थप्दाखेरि फेरि त्यसबाट पनि 14,000 थपियो आम्दानी। सबै खर्च कटाएर एउटाबाट 14,000 र एउटाबाट 18,000 गरेर दुईटा गाईबाट प्रशस्त आम्दानी हुँदो रहेछ। अब अरू पनि थप्नुपर्छ र यसलाई व्यावसायिक रूपमा चाहिँ अझै मजाले फस्टाउने गरी गर्नुपर्छ भन्ने एउटा मानसिकता बनाएँ र त्यही अनुरूप म अगाडि बढ्दै गएँ र यो पेसालाई चाहिँ निरन्तर गरिरहेको छु।
हजुर। हामी सबैजनालाई बुझ्ने भाषामा भन्दाखेरि चाहिँ कति जति चाहिँ ठ्याक्कै लगानीबाट सुरु गरेँ भन्न मिल्छ?
मैले धेरै लगानी करिबन मैले 7 लाखको लगानीबाट गोठ र गाईबाट सुरु गरेको व्यवसाय अहिले करिबन 35 लाखभन्दा माथि नै आम्दानी गरिवरी यो व्यवसाय अहिले निरन्तर छ। अहिले पनि गोठमा टोटल आम्दानी बेच्नु पर्दाखेरि यो गोठ टोटली बेच्दा 35-40 लाखको अहिले पनि सबै चाहिँ प्रिन्सिपल रहेको कुरा चाहिँ म हजुरलाई जानकारी गराउन चाहन्छु।
अझै हामी अलिकति हिँड्छौँ, यो गाईदेखि उतापट्टि एउटा कोरली जस्तो देखिराखिया छ। अझ खासमा यो कुन जातको गाई हो?
यो चाहिँ साइगोल, यसको आमा साइगोल जातको थियो।
हजुर।
यो चाहिँ यसको आमा चाहिँ साह्रै मन पराएर अरू साथीले मलाई दिनुहोस् न भनेर एकजना चन्द्र दाहाल भन्ने मान्छेले लानुभयो र यो बाछी चाहिँ राम्रो उन्नत जातको भएको हुनाले यसलाई चाहिँ मैले आफै आफ्नै गोठमा उत्पादन भएको बाछी अत्यन्तै राम्रो बाछी छ।
ए हजुर।
यो राम्रो जातको भएको हुनाले यसलाई आफै यसलाई गाई बनाउने मनसायले यसलाई हुर्काएको छु।
यो यसको माउले चाहिँ तपाईँको गोठमा रहँदा कति के थियो त्यसको?
यसको एकदमै राम्रो थियो। रोग पनि यो साइकल जातको गाई चाहिँ अत्यन्तै फ्याट पनि धेरै हुँदो रहेछ, त्यसको दुधमा फ्याट पनि अत्यन्तै धेरै र रोग पनि कम लाग्ने र कुनै झिँगाहरू पनि त्यति नबस्ने, त्यो चिल्लो र एकदमै खाना पनि थोरै खाएपछि सन्तोष तरिकाले बस्दो रहेछ।
ए
र यो जातको गाईहरू होलिस्टियन जातभन्दा पनि अझै साइकल जातको गाई चाहिँ अझै राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले गोठमा यसको आमाबाट महसुस गरेको
सरसर्ती हेर्दाखेरि यसकी आमाले तपाईँको थलामा बसिरहँदा बिहान बेलुका कति लिटरसम्म दुध दुहुनुभयो?
थिएँ। यसको आमाले म बाछा यिनलाई यी बाछालाई एक थुन दुध दुहुँदा पनि यिनलाई एक थुन खुवाउँदा पनि 18 लिटर बिहान बेलुकाको दुध म डेली दुहुने गर्थेँ।
सोधिरहँदाखेरि तपाईँले गाईलाई म्याट ओछ्याइदिनु भएको छ, खासमा यसको कारण चाहिँ के हो दाजु?
हजुर, यो म्याट चाहिँ यो गाईको लागि एकदमै प्रभावकारी हुँदो रहेछ, किनभने गाईको खुरहरू सिमेन्टले नखाने, अर्को कुरा गाईहरू चिप्लिनबाट जोगिने।
ए हजुर। ए दाजु, यो सिमेन्टले खुर खाँदो रहेछ?
हजुर, सिमेन्टले खुर खान्छ, गाईहरूलाई एकदमै उठ्न बस्नलाई एकदम असजिलो हुने हुनाले यो म्याट चाहिँ गाईको लागि प्रभावकारी हुँदो रहेछ, त्यसैले मैले म्याटको प्रयोग गरेको।
ए तपाईँले गाई पालिरहँदा अलिकति अनुभव बटुलिरहँदा अहिले चाहिँ केही न केही ज्ञान त पक्कै आउँदै गयो, सिक्दै जानुहुँदैछ होला। तर सुरुमा चाहिँ अब गाई ल्याउँदा के गर्ने होला, कस्तो खालको चाहिँ सहज हुन्छ होला भन्ने अलिकति मनमा चिन्ता पऱ्यो कि परेन सुरुमा?
सुरुमा मलाई के लाग्यो भने अब म गाई त ल्याएँ, तर दुध कहाँ व्यवस्थापन गर्ने होला, दुधको चाहिँ व्यवस्थापन गर्दाखेरि सही तरिकाले राम्रो दाम पाएन भने कति प्रफिट हुन्छ होला कि त्यत्तिकै ल्याएर आखिरी गाई ल्याएर आफू बेरोजगारी पो हुने हो कि, राम्रो यदि प्रफिट भएन भने भोलि के गर्ने होला, यो व्यवसायलाई कसरी टिकाउने होला भन्ने कुरामा चाहिँ मलाई केही समय 1-2 महिना चाहिँ चिन्ता पर्यो।
ठिक हो। ए हजुर।
त्यो चिन्तालाई चाहिँ मैले सहजै त्यसलाई निराकरण गर्न सफल भएँ, किन भन्दा म उत्पादन गरेको चिज शुद्ध, निट एन्ड क्लिन, शुद्ध र सफा र ताजा चाहिँ दिन्छु भनेर मार्केटमा म आफै खुद उत्पादक तथा विक्रेताको रूपमा आफै मार्केटमा प्रस्तुत गर्न सफल भएँ।
हजुर। ए हजुर।
त्यस पश्चात मार्केटमा ग्राहक महानुभावहरूले दुध अत्याधिक रूपमा माग गर्नु भएको हुँदा उहाँहरूको रुचि अनुसार म गाईहरूको चाहिँ अरू सङ्ख्या वृद्धि गर्दै म आफू स्वरोजगार हुँदै अरूलाई पनि अहिलेसम्म चाहिँ अर्ग्यानिक दुध खुवाइरहेको महसुस मैले गरेको छु।
हजुर। तपाईँले बोल्दा बोल्दै अर्को पनि हामीले छेउमा गाई देख्यौँ। दाजु, यो भन्न मिल्छ कति बेते भयो, कुन जात हो, अहिले कति दुध दिँदैछ?
यो अहिले यो हालसालै अब ब्याउने तर्खरमा छ। यो थाकेको लगभग यो 1 महिना भयो।
ए हजुर।
यसले पहिलो बेते हो, अब ब्याउँदा यो दोस्रो बेत हुन्छ। यो पहिलो बेतमा मैले यसको दुध 18 लिटर दुहेँ।
हजुर।
अब दोस्रो बेतमा यो पनि होलिस्टियन जातको अत्यन्तै राम्रो गाउँबाटै मैले एकदमै राम्रो गाई 1,15,000मा ल्याएको गाई हो।
कति भयो दाजु यो गाई चाहिँ तपाईँको थलामा बान्नुभएको?
यो 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर,
मोटामोटी गाई पालिरहँदा तपाईँलाई लागेको चाहिँ गाई पाल्दा यो चाहिँ धेरै समस्या हुँदो रहेछ भन्ने विषय चाहिँ के रहेछ हो दाजु?
सबैभन्दा बढी समस्याले सताउने किसानहरूलाई गाई पालिरहँदा यो गाई पालन व्यवसायलाई सबैभन्दा धेरै क्षति पुर्याउने रोग चाहिँ विशेष गरेर थुन्याइलो भन्ने एउटा चाहिँ रोगले विशेष गरेर किसानहरूलाई अलिक बढी दुःख दिँदो रहेछ।
ए दाजु, जस्तै तपाईँले थुन्याइलो भनिरहँदा त्यसको लक्षणहरू के का हुँदा रहेछन् अलिकति जानकारी गराउनु न तपाईँको बुझाइमा।
त्यो थुन्याइलो चाहिँ एउटा यस्तो खालको सङ्क्रमण हुँदो रहेछ।
हजुर
त्यो जब हामीले गाईलाई दोइसकिसकेपछि यदि थलो सफा भएन भने र झिँगाहरू बढी रूपमा थलोमा प्रशस्त मात्रामा फैलियो भने र गाई तुरुन्तै दोइसक्ने बित्तिकै यदि बस्यो भने उसको त्यो दोइसकेपछि थुनको मुख चाहिँ खुला हुँदो रहेछ।
हजुर हजुर भने
त्यो मुख खुला भइसकेको अवस्थामा यदि झिँगा त्यो थुनको मुखमा बस्न सफल भयो भने सङ्क्रमण गरेर भित्र चाहिँ ब्याक्टेरिया प्रवेश गरेर बिहान सकुशल दोहेको गाई बेलुका तुरुन्तै थुनेलो भइसकेपछि त्यो थुनबाट दुधै नआउने, रातो हुने र अत्यन्तै गाईलाई चाहिँ फाँचो रातो हुने र फाँचो एकदमै सुन्निएको जस्तो हुने र गाईले फाँचोहरू छुन नदिने खालको एउटा चाहिँ सङ्क्रमण हुँदो रहेछ र एकदमै फाँचो रातो हुने, थुनहरू सुनिने खालको
ए हजुर गाई ए जस्तो थुनिलो भइरहँदाखेरि जस्तो त्यो कस्तो, जस्तो दुध दुहुँदाखेरि कस्तो प्रकारको हुँदो रहेछ अथवा के हुँदो रहेछ त्यो तपाईँको?
थुनहरू सुन्निएको भएपछि अब त्यो कस्तो भयो भन्ने दुहुँदा मात्रै अब गाईले दुखेको महसुस गरिसकेपछि के भएछ भनेर त्यसको दुधहरू छुट्टै दुहुने गरिन्छ।
हजुर
दुहुँदा त्यसको दुधहरूको कलर फरक हुन्छ र त्यो फाटेर छोक्रा छोक्रा तपाईँको चाहिँ फाटेको दुधहरू निस्किन्छ र त्यो दुध चाहिँ एकछिन पहिलोचोटि सुरुमा आउँदाखेरि जति पहिलाको रेसियोमा पहिलाको भन्दा कम आउँछ र त्यहाँदेखि चाहिँ त्यो थुनहरू एकदमै सुन्निएर जाने र त्यो चाहिँ नसाहरू नै तपाईँको चाहिँ ड्यामेज गरिदिने हुनाले यसलाई बेलैमा ध्यान पुर्याएन भने गाईहरू बाट धेरै क्षति बिहोर्नु पर्ने हुन्छ।
ए हजुर। अहिले हामी कुराकानी गर्दै गर्दाखेरि एक दुईवटा जात त तपाईँले हामीलाई व्याख्या गरिदिनु भयो। तपाईँको अहिले ठ्याक्कै गोठमा चाहिँ कुन कुन जातका गाईहरू छन्?
मेरोमा विशेष गरेर साइगल गाईको बाछा भयो, अनि होलिस्टियन गाई भयो, त्यस पछाडि तपाईँको बेलायती जातको गाई भयो र अर्को हरियाणा जातको गाई छ।
हजुर हजुर ए हजुर।
यी नै जातका गाईहरू छन् मेरोमा अहिले जम्मा 7वटा गाई।
दाजु, हामीले होलिस्टेन त्यो अर्को एउटा जात हेऱ्यौँ, तपाईँले भन्नुभयो अब हरियाणा, त्यो हामी गाईकै छेउमा गएर त्यसलाई हेरौँ न, कताबाट जान सकिन्छ जाउँ।
यता राइट साइडबाट जान्छ।
हजुर, अगाडि लाग्नुहोस्। अनि यति गरिरहँदाखेरि तपाईँले गाई पालन गरिरहँदाखेरि अहिले चाहिँ तपाईँका सरदरमा दुध कति निकालिरहनु भएको छ?
म दिनको अहिले 80 लिटर दुध हर दिन तपाईँको चाहिँ उत्पादन गरिरहेको छु।
ए दाजु, अब किसानलाई त दुध बेचिसकेपछि पैसाका कुरा आउँछ।
हजुर,
अहिले चाहिँ तपाईँको गोठबाट आफै कतै पुर्याउँदै हुनुहुन्छ अथवा कोही लिन आउँदैछ र यहीँबाट लाँदैछ, के छ त्यसको स्थिति?
म आफै तपाईँ खुद उत्पादक तथा विक्रेता दुइटै भएको हुनाले म आफै डेलिभरी सुविधा दिने गरेको छु। र हजुर, म आफै म बिर्तामोड कोएट कलेजको वरिपरि र तपाईँको यता पाथिभरा टोल वरिपरि गरेर जम्मा 45वटा घरमा मैले डेलिभरी गर्ने गरेको।
ए आफै लानुहुन्छ? कहाँ पुर्याउनुहुन्छ दाजु यो दुध? ए रमा तपाईँले आफै घर घर दुध पुर्याउँछु भन्नुभयो, अरूले आएर लाँदा अलिक कम दाममै लान्छन् भनेको अरूबाट पनि सुनियो।
हजुर हजुर,
तपाईँले चाहिँ खासमा दुध कसरी लिटर बेच्दै हुनुहुन्छ आफैले बेच्दा?
म खुद उत्पादक तथा विक्रेता भएको कारणले होला या उहाँहरू ग्राहकको सन्तुष्टि भएको कारणले होला, मेरो दुधको मूल्य उहाँहरू सेटिस्फाई भएकै कारणले होला सायद मैले 90 रुपियाँ लिटर प्रतिदिन दुध बिक्री गरिरहेको छु।
समग्रमा आफै दुःख गरेर पनि होला, अलिकति अरूभन्दा बेसी नै तपाईँले कलेक्सन गरिराख्नु भएको छ कमर्सियल हिसाब गर्दा।
हजुर, मूल्य प्राप्त भएको
कुराकानी गर्दा गर्दै यो छेउमा भएको गाईको पनि कुरा गरौँ न, यो कुन जातको, कति के छ, यसको उमेर कति भयो?
यो अहिले छक्कड छ, यो दोस्रा बेतको गाई हो।
ए हजुर।
यो चाहिँ हरियाणा जातको गाई हो। यसको दुध चाहिँ त्यति धेरै आउँदैन तर फ्याट अत्यन्तै धेरै राम्रो छ।
जस्तो अरूतिर पनि यो हरियाणा गाई निकै कता कता राखेको देखिन्छ, तपाईँले चाहिँ यो घरमै हुर्काउनु भयो कि बाहिरबाट ल्याउनु?
यो मैले तपाईँको बाछी यसको माउबाट यो बाछी घरमै हुर्काएको थिएँ।
ए हजुर।
यसको माउ चाहिँ अलिकति वृद्ध भए पश्चात यसको माउ धेरै राम्रो थियो, तर अचानक यसको माउ चाहिँ तपाईँको यसको डेथ भयो त्यस पश्चात
ए ए दाजु, त्यो अलिकति हामी त्यहाँ जोडौँ, डेथ खासमा के कारणले चाहिँ त्यसलाई अलिकति समस्या भयो?
त्यो गाई मैले पनि अचानक बेलुका मजाले खानपिन गरिवरी राम्ररी गोठमा घाँसहरू खोलेपानी गरेर म आफ्नो बिस्तारातर्फ लागेको थिएँ र अचानक राति गाईले आवाज, अचानक गाईको आवाज हँ गरेर त्यो एउटा चाहिँ स्वर गाईले निकाल्यो।
हजुर। ए हजुर।
त्यस पश्चात म आएँ, फेरि थलोमा फर्केर आउँदा गाई चाहिँ बसेको अवस्थामा मैले फेला पारेँ।
हजुर। ए
त्यस पश्चात मैले तुरुन्तै डक्टरलाई खबर गरेँ। पशु डक्टरलाई खबर गरिसकेपछि पशु डक्टर पनि फेरि आएर चेक जाँच गर्दा अत्यन्तै धेरै ज्वरो आएको, त्यसको चाहिँ चेक जाँच गर्दाखेरि ज्वरो फिभर, हाई फिभर भएको देखियो।
हजुर। ए
त्यो कारणले गर्दा गाई फेरि बस्यो, अघिल्लो दिन बस्यो, भोलिपल्ट मात्रै उठाउन सफल भयो।
ए
त्यो अहिले चाहिँ पशुपन्छी विकास शाखा हाम्रो मत्स्य विकास तथा पशुपन्छी शाखाबाट एउटा गाईहरूलाई चाहिँ सरल यन्त्र, गाईहरू बस्दा उठाउने सरल यन्त्रको व्यवस्था गरेको रहेछ।
हो, एकदमै।
त्यहाँबाट चाहिँ म त्यो सरल यन्त्र ल्याउन सफल भएँ र त्यसको सहायताले मैले गाई उठाउन सफल भएँ। र गाई उठिसकेपछि फेरि त्यो समयको गाई सकुशल जाति भयो।
ए हजुर।
फेरि केही समय पश्चात त्यो गाई चाहिँ 15 दिन पछाडि त्यो गाईको डेथ भयो।
ठ्याक्कै त्यो गाई डेथ हुने बेलामा त्यसका सिम्टमहरू अनि ठ्याक्कै डक्टरले यो यो कारणले चाहिँ गाईलाई समस्या भएर डेथ हुन्छ कि अथवा बाँच्छ कि भनेर चाहिँ के थियो दाजु त्यो अलिकति?
त्यसको सिम्टम अत्यन्तै ज्वरो आएको कारणले गर्दा अलिकति जिब्रोहरू निकाल्ने, त्यस पछाडि राल काट्ने, अनि राल काटिसकेपछि अब त्यसलाई खाना त्यति रुचि गरेन र त्यति लामो समय थला नपरिकन खाँदा खाँदै पनि तपाईँको पहिलाको रेसियोमा नखाइकन त्यो गाई चाहिँ धेरै थला नपरिकन दोकै अवस्थामा पनि तपाईँको चाहिँ डेथ भयो।
ए ए हजुर। ए समग्रमा हामीले अरूले बुझ्ने भाषामा भन्दाखेरि हाई फिभरले गयो भन्ने।
हजुर, त्यसको अत्यन्तै उच्च ज्वरोको कारणले मृत्यु भएको भन्ने डक्टर।
कति दिनको त्यो बिरामी भएको सुरु भएको कति दिनमा चाहिँ गाईको डेथ भयो दाइ?
त्यो गाईको डेथ भनेको तपाईँको 15 दिनको बिचमा चाहिँ उपचारको क्रममा नै त्यो गाई डेथ भयो।
तपाईँले इन्सुरेन्स गर्नुभएको थियो होला, के छ त्यसको प्रावधान के छ?
हजुर,
त्यो कति आफूलाई रिकभर हुने रहेछ कि अथवा किसान?
सुरुमा गरेको त्यो यो गाईको हरियाणा यो बाछाको माउ चाहिँ त्यति बेला इन्सुरेन्स गरिसकेको थियो। इन्सुरेन्स चाहिँ त्यो फेलियर भइसकेको थियो र त्यो बेलाको इन्सुरेन्समा मैले क्लेम गर्न पाइनँ र मैले त्यति बेला मरेको गाईहरू दुई माउ गाईहरूको चाहिँ क्लेम लिन पाइनँ त्यो र मलाई प्रत्यक्ष रूपमा त्यो घाटा मैले आफूले बिहोर्नु पर्यो।
ए त्यो दुईटा गाईको इन्सुरेन्स चाहिँ फेलियर भयो भन्नुभयो, त्यो जम्मा जम्मी तपाईँले किनेर ल्याउँदा कति परेको थियो दुईटालाई?
हजुर, त्यो दुईटा जम्मा 1,90,000को दुईटा गाई 1,90,000को मैले क्षति बिहोर्नु पर्यो।
अनुमानित त्यो दुईटा गाईबाट उहाँ त्यो डेथ हुनुभन्दा अगाडि कति जति उहाँहरूले चाहिँ रिकभर गरियो होला दुईटा गाईबाट?
दुईटा गाईबाट मैले त्यो कुनैको पनि क्लेम लिइनँ र लगभग मैले त्यो गाईबाट मैले प्रत्यक्ष रूपमा चाहिँ क्षति बिहोरे भन्ने कुरालाई चाहिँ महसुस चाहिँ भयो, तर उनीहरूको दुधबाट मलाई प्रत्यक्ष त्यो भएको आम्दानीले गर्दा त्यति धेरै ठुलो घाटामा मैले बिहोर्नु परेन।
हजुर। मोटामोटी त्यो दुईटा गाई किनेको खर्च त्यो गाईको दुधले रिकभर गरेको थियो कि गर्न बाँकी थियो?
त्यो लगभग एउटा गाईको खर्च रिकभर भइसकेको थियो र एउटा गाईको चाहिँ लगभग मलाई क्षति भयो।
ए
त्यसलाई अब व्यवसाय गर्दै जाने क्रममा त्यसलाई क्षति मान्नु पनि हुँदैन भन्ने कुरा महसुस गरेँ।
हो। गाई पाल्दै गर्दाखेरि यो रोगको विषयमा कतिको जानकारी हुँदैछ हो तपाईँलाई?
मलाई
हामी अलि अगाडि पनि जाउँ।
अहिले मलाई रोगहरू अब यो अहिले लम्की भन्ने रोग पनि आइरहेको छ। त्यो चाहिँ यदि
ए तपाईँको फर्ममा पनि त्यो भेटियो?
अचानक तपाईँको लागेको एउटा गाई थियो, त्यसलाई चाहिँ मैले अलग्गै त्यो लाग्ने बित्तिकै हटाएँ।
ए
त्यसलाई हटाएर मलाई अलग्गै थलो बनाएर पर एउटा चाहिँ गोठ बनाएर त्यसलाई अलग्गै उपचार गरेँ र त्यो बिस्तारै मैले त्यो गाईलाई चाहिँ फेरि साटपाट गरेर अरू व्यापारीहरूलाई नै दिएर फेरि नयाँ अर्को बाछा, राम्रो जातको एउटा बाछा ल्याएँ।
हजुर। भनेपछि त्यसले घाटा हुनबाट अलिकति जोगिनु हो तपाईँ।
जोगिए। हजुर,
त्यसबाट साटेको बाछी कति मूल्य बराबरको आयो तपाईँलाई?
त्यो अत्यन्तै राम्रो जातको बाछी छ। यो तल्लो छेउको एउटा राम्रो बाछी छ।
कुन जातको बाछी हो दाजु त्यो?
यो अहिले अलमराई जातको बाछी, यो अत्यन्तै राम्रो जातिको बाछी हो भनेर चाहिँ अब सिड्स राखेको त्यो डक्टरसँगै परामर्श लिँदाखेरि राम्रो जातको बाछी हो। यसको माउले यो जातकोले 30 लिटरसम्म दुध दिन सक्छ भन्ने मैले उहाँहरूको एडभाइस अनुसार त्यो बाछी मैले यो गोठमा भित्राएको छु।
हजुर दाजु, यो मैले तपाईँले बोलिरहँदाखेरि यो गाईको यो फिलामा घाउ निक्लेको रहेछ, खासमा यो कसरी यस्तो अलिकति जानकारी गरौँ।
यो निस्किएको घाउ भन्दा यो पहिला म्याटको प्रयोग गरिएको थिएन, यसलाई सिमेन्टले खायो अनि यो सिमेन्टले खाइसकेपछि यो म्याट ल्याएर ओछ्याइदिइसकेपछि यो निराकरण भएर गयो।
ए हजुर,
अहिले यो चाहिँ अब निको हुने क्रममा छ।
तपाईँले यिनीहरूलाई म्याट ओछ्याउन थाल्नुभएको चाहिँ कति भयो?
यिनीहरूलाई म्याट ओछ्याएको मैले करिबन 2 वर्ष जति हुन लाग्यो। यसलाई ओछ्याइदिएको चाहिँ करिबन भर्खरै हो, यो अब पुगेको थिएन, भर्खरै थपेको छु र यो घाउ पनि जाति हुनुपर्छ।
अरूको तुलनामा अलिक यो गाई चाहिँ अलिक उमेर खाएको पनि हो।
हजुर, यो चाहिँ अरूभन्दा अलिकति धेरै दुध दिने भएको हुनाले होला यसको अलिक जात हाडे हाडे जस्तो देखिन्छ।
यो कुन जात हो तपाईँले बोलिरहँदा?
यो होलिस्टियनमा पनि यो सबैभन्दा उच्च क्वालिटीको हो भनेर यसको सुरुमा मैले 24 लिटरसम्म दुध दुहेँ।
तपाईँले बुझेसम्म यसको अहिले उमेर कति भयो होला?
यसको यो पुरा जवान भएको छ, यो अहिले चौथा बेती भयो।
ए हजुर,
अब तेस्रा बेतमा म दुहिरहेको छु, अब ब्याउँदा यो चौथा बेत हुन्छ।
ए हजुर।
र यो यसको फ्याट पनि बहुत राम्रो र यो साह्रै गुनी।
जस्तो फ्याटकै कुरा गरौँ, कति जति फ्याट आउँदो रहेछ यो बिसको?
हजुर, यसको 4.2 फ्याट,
अघि हरियाणाको पनि हामीले फ्याट राम्रो आउँछ भन्नु, यसको चाहिँ फ्याट कति आयो?
हजुर त्यसको 5.2 आउँदो रहेछ यसको फ्याट। त्यसले गर्दा
समग्रमा तपाईँको फर्ममा भएको गाईमध्ये यो हरियाणाको सबैभन्दा धेरै फ्याट भन्नु मिल्छ।
धेरै फ्याट भएको गाई।
आफूले दुध बेच्दाखेरि चाहिँ फ्याटको हिसाबमा बेच्दै हुनुहुन्छ कि सरदर बेच्दै हुनुहुन्छ?
मैले चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने यो सबै खाने मान्छेहरूले चाहिँ तपाईँले दिएको दुध उत्कृष्ट छ, राम्रो छ भनेर सेटिस्फाई हुनुहुन्छ। त्यसले गर्दा एकै ठाउँमा मिक्स गरेर दिएकोले गर्दा होला उहाँहरूले अहिलेसम्म दुधमा कुनै पनि कम्प्लेन मैले पाएको छुइनँ।
कहिलेकाहीँ आफैले मोटरसाइकलमा दुध पुर्याइरहँदा कहिलेकाहीँ अब किसान हो, काम गर्दा गर्दै ढिलो छिटो हुन्छ, आज त दुध किन ल्याइदिनु भएन है भनेर फोन आएको छ।
फोन त आउँछ, फोन आउँछ, अलि ढिला भयो भने आज किन ढिला भयो होला भन्नुहुन्छ।
हजुर
यदि हजुरहरूले राम्रो खानुहुन्छ भने मलाई केही वेट गर्नुपर्छ, किन भन्दा गाई बस्तुहरूलाई मैले काम गरिसकेर खुवाइसकेर म आउनुपर्छ र म कहीँ गएर कलेक्सनको गरेर ल्याउने दुध होइन।
हजुर, हो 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 हो, होइन,
मैले ल्याएको दुध तपाईँहरूले जसरी त एब्जर्ब गर्नुभएको छ, खाइराख्नु भएको छ, त्यसमा तपाईँहरू सेटिस्फाई हुनुहोला र टाइमलाई अलिकति कुरिदिनु होला भनेर उहाँहरूलाई म बुझाउने कोसिस गर्छु र उहाँहरूले अहिलेसम्म मलाई बुझिदिनु भएको छ, त्यसमै म सेटिस्फाई छु।
एकदमै। दाजु, पछिल्लो समय किसान हुनु सजिलो छैन।
हो,
बिहान कति बजी उठ्नुपर्छ हो यसको सेवाका लागि?
म बिहान 4 बजे उठ्ने गर्छु सदा, र बिहान म 1 घन्टा मर्निङ वाक हिँड्ने गर्छु।
ए हजुर हजुर हजुर।
त्यस पश्चात म आएर आफ्नो नित्य कर्म, गाईको थलाहरू सफा गर्ने र गाईहरू चाहिँ अब भकारोहरू सोर्ने र त्यसलाई एउटा ठेला छ त्यसमा गोबरहरू व्यवस्थापन गरेर लगेर पर अलग्ग थुपार्ने गरेको छु।
सरसर्ती हेर्दा फिटनेसलाई पनि निकै ध्यान दिनुभएको छ।
हजुर,
उमेरले कति भन्न मिल्छ हामीलाई?
म अहिले 44 वर्षको भएँ।
44 वर्षको युवा भन्नुपर्छ।
हजुर,
पढाइको हिसाबले कहाँसम्म,
मैले पढाइलाई त +2 मात्रै गर्न सफल भएँ र वैदेशिक रोजगार पनि म एकचोटि गइवरी फर्किन सफल भएँ।
त्यसलाई पनि जोडौँ अलिकति। हामी वैदेशिक रोजगारमा कसरी घुम्यौँ अनि के सोचेर फेरि फर्क्यौँ?
मैले त्यसमा चाहिँ कस्तो भयो भने वैदेशिक रोजगारमा जाने क्रम अगाडिल्लो पुस्तामा अत्यन्तै धेरै लहरै चलेको थियो।
ए हजुर,
त्यो लहरमा चाहिँ जाउँ न त, मेरो पारिवारिक जीवनशैली पनि अलिकति अब हामी अलिक नाजुकै परिवारको थियौँ।
ए हजुर,
त्यस पश्चात बुवा आमाले पनि अब ठिकै छ, पढाइ पनि त्यस्तै भयो। पढाइमा म अलिकति राम्रै थिएँ, म पढाइ राम्रै गर्थेँ, म कहिले पनि सेकेन्ड भइनँ, फर्स्टै हुन्थेँ।
हजुर,
तर पनि त्यति बेला चाहिँ अवसर कस्तो थियो भने अलिकति पढेर मात्रै तपाईँको सबै कुरा फुलफिल हुने अवस्था थिएन।
ए हजुर, थिएन हो,
त्यसले गर्दा दिदी बहिनीहरूको विवाह पश्चात घरायसी व्यवहारहरू सबै आफ्नो काममा आइपुग्यो।
हजुर,
त्यस पश्चात मैले पारिवारिक सबै कुराहरू व्यवहारहरू धान्नलाई गाह्रो भएको कारणले गर्दा मैले यहाँको पेसाहरूलाई, यहाँको कृषि पेसाहरूलाई मैले अहिले केही समय थाती राखौँ, तपाईँहरू गर्दै गर्नु भनेर बुवा आमाबाट म बिदा भएर चाहिँ विदेशतर्फ लागेँ।
कहाँ पुग्नुभयो दाजु त्यतिखेर?
म त्यति बेला 2007मा म सुरुमा कतार गएँ।
हजुर।
त्यो कतारको बसाइ लगभग 36 महिना पश्चात म नेपाल फर्केँ।
ए हजुर।
फेरि त्यस पश्चात आएपछि यहाँको माहौल हेर्दा केही समय अलिकति आर्थिक सुधार गरिसकेपछि म फेरि विदेश जानलाई दुबईको लहर चल्यो। दुबई जाने म निर्णय गरेर फेरि दुबईतर्फ गएँ।
हजुर। कति?
दुबईतर्फ जाँदा त्यहाँ चाहिँ नेसनल सेक्युरिटीमा यहाँबाट म एउटा भिजा लगाएर एयरलाइन्स म्यान पावरबाट भिजा लगाएर म विदेशतर्फ लागेँ।
हजुर।
त्यहाँ जाँदा चाहिँ इन्टरभ्यू हुँदो रहेछ, यहाँ इन्टरभ्यूको कुनै कुरा थिएन।
थिएन।
त्यहाँ गएपछि पिएसबिटीमा छनौट गर्नुपर्छ, यहाँ धेरै मान्छेहरूलाई पिएसबिटी छनौट गर्दा राम्रो सेलेरी हुन्छ भनेर पिएसबिटीको हल्ला आयो।
ए
त्यस पश्चात म पिएसबिटीमा छनौट भएँ।
हजुर।
पिएसबिटीमा छनौट हुँदा पहिला एनएसआई भन्ने एक्जाम हुँदो रहेछ, National Security Institute United Arab Emirates भन्ने एक्जाम हुँदो रहेछ।
ए ए
त्यसमा छनौट हुँदा म 100 मार्क्स ल्याउन सफल भएको थिएँ।
आहा
त्यस पश्चात फेरि गएँ। ड्युटीको समयमा अलिकति लेबरियस भएर मैले अध्ययन गरेँ। त्यस पश्चात फेरि PSBT private business security department भन्ने एक्जाम भयो, त्यसमा पनि 100 नै आयो।
ए
त्यस पश्चात मलाई चाहिँ कम्पनीले गार्डबाट डेभलप गरेर तपाईँ गार्डको सुपरभाइजरमा लानुपर्छ भन्ने निर्णय गरे पश्चात म गार्डको इन्चार्जको रूपमा मेरो कार्यभार सम्हाल्दै त्यहाँ म 36 महिना त्यहाँ पनि बसोबास गरेँ।
भनेपछि नेपालमा मावि त पढिरहँदा पनि ज्ञान चाहिँ अलिक धेरै नै बटुल्न सक्ने क्यापेबल क्षमता देखियो तपाईँमा। कति वर्ष बस्नुभयो दुबई?
दुबई म 36 महिना बसेँ, 3 वर्ष।
ए ए त्यस
त्यस पश्चात मैले विवाह गरेर गएको थिएँ। मलाई फेरि श्रीमतीको उत्तर चढावको कारण त्यति बेलाको पारिवारिक ब्याकग्राउन्ड अलिकति र परिस्थिति त्यही खालको भएको कारणले गर्दा म दुबईबाट सायदै म फिनिस आउनुपर्ने अवस्था थिएन।
हजुर।
र म यता आइसकिसकेपछि मेरो फ्यामिलीसँग चाहिँ एकअर्कामा हामी अलग मोडमा जान बाध्य भयौँ।
ए त्यो समय
किन भन्दा पैसाले आफू केही पनि आफ्नो नभएको कारणले गर्दा मैले त्यो बेला चाहिँ एउटा महसुस गरेँ, अब देशमै बसेर केही गर्नुपर्छ, विदेश गएर चाहिँ
ओ एकदम एकदम। हजुर।
केही पनि आफ्नो हुँदो रहेन रहेछ, मैले देशमै रोजगारी अथवा स्वरोजगार हुनुपर्छ भन्ने मानसिकता आफै अवलम्बन गर्न सफल भएँ।
त्यहाँबाट कृषि थाल्यो।
हजुर, त्यहाँबाट चाहिँ मैले कृषि पेसालाई विशेष गरेर फोकस गर्दै इन्सुरेन्स लगायत कृषि दुइटै पेसालाई चाहिँ मैले एकअर्कामा परिपूरकको रूपमा यो पेसालाई चाहिँ अँगाल्दै आइरहेको छु।
ए ठ्याक्कै फेरि अब गाईमा फर्क्यौँ। अलिकति ढाड भित्र छिरेको रहेछ।
हजुर,
यो हामीले बुझ्दा चाहिँ यो गाईको बनावटै यस्तै हो कि खासमा के हो यो?
यो बेलायती जातको गाई हो।
हजुर।
यसको फ्याट त्यति धेरै हुँदैन, तर दुध अत्यन्तै धेरै दुध आउँछ।
ए दाजु फ्याटकै कुरा गर्दा लु यसको फ्याट कति आउँछ?
यसको फ्याट चाहिँ 4 पोइन्ट पुग्न पुग्न पुग 4 पोइन्ट मात्रै हुन्छ।
ए
यो 3.5देखि 4, यो अत्यन्तै फ्याट भयो भने 4, नभएदेखि 3.5 मात्रै फ्याट हुन्छ। र दुध चाहिँ अत्यन्तै धेरै दुध यसको।
अझै अलिकति अगाडि आएर त्यसैलाई जस्तो अहिले तपाईँले सरदरमा दुध चाहिँ धेरै आउँछ भन्नुभयो, कति आउँछ यसको दुध?
यसको दुध 22 लिटर दुध आउँछ। बाछालाई एकदम दिए पनि यसको दुध 22 लिटर दुध आउँछ। यो आजसम्म मेरो गोठमै भएको सबैभन्दा जेठो गाई हो, पाको गाई पनि भन्छु यसलाई म।
ए भनेपछि उमेर तपाईँले सरदर यसलाई कति भयो यो?
यो 8 वर्ष प्लस यो 9 वर्षकै भयो लगभग।
ए
यो सुरुमा ल्याएको पहिले भए त यो भन्ने चाहिँ 8 वर्ष मेरो फर्म चलिरहँदा अहिलेसम्मको जेठो गाई यही नै हो।
तपाईँको घरमा पशुपालनमा लक्ष्मी भित्र्याउने गाई भन्न मिल्छ?
मिल्छ, यो सुरुकै भएको हुनाले यिनलाई म आमाको संज्ञा पनि दिन्छु अर्को रूपमा।
निकै माया लाग्छ होला नि यसको।
यिनको धेरै माया लाग्छ। अचानक यी बाहिर चराउन लानेको क्रममा फेरि घामले धकेर फर्किने क्रममा खाँबामा आएर ठोकिँदा यिनको सिङ पनि अलिकति टुट्न गएको छ।
ए
र पनि यिनको गुणलाई हेर्ने हो भने मैले यिनलाई चाहिँ भुल्नै नसक्ने हुनाले यी गोठमै यिनलाई चाहिँ आमाको संज्ञा दिएर मैले राख्न सफल भएको छु।
सरदर तपाईँले सुरुदेखि अहिलेसम्म यो आफ्नो गोठको पहिलो गाई ल्याउँदा त सरदर 8 वर्षमा तपाईँ त अब युवा मान्छे, कमर्सियलको निकै लेखाजोखा पक्कै गर्नुहुन्छ।
हजुर,
कति जति आम्दानी दियो होला यो गाईले?
अहिलेसम्मको तपाईँको वार्षिक 1,15,000को दरले यसको अलग तपाईँको चाहिँ मलाई वर्षमा 1,15,000 मैले यसको आम्दानी छुट्टै कति हुँदो रहेछ भनेर राख्ने गरेको छु।
ए
प्रत्येक गाईहरूको मैले आम्दानी कति कति हुँदो रहेछ भनेर राख्ने गरेको छु।
मोटामोटी अहिले अब ठ्याक्कै हामी कपी त हेरेका छैनौँ, तर सरसर्ती तपाईँको दिमागले टिपेसम्म चाहिँ सरदर हिसाब गर्दाखेरि यो गाईले यति वार्षिक, यो गाईले यति भन्ने केही छ खर्च आम्दानी?
हजुर, त्यो लेखाजोखा भएन भने त आखिरी हामीले सबै कुराहरू व्यवहारिक कुराहरू छुट्टै ठाउँमा छ र तपाईँको चाहिँ थ्योरिकल कुराहरू पनि हुन्छ।
हो हो हो, छ, अर्को ठाउँमा छ।
प्र्याक्टिकल कुरा एक ठाउँमा छ, थ्योरिकल कुरा अर्को ठाउँमा छ। त्यसले गर्दाखेरि प्र्याक्टिकल रूपमा मैले यी सबै कुराहरू यिनीहरूको उतारेर राख्ने गरेको छु र यो सबैभन्दा अहिलेसम्मको उत्कृष्ट दुध दिने गाईमा पर्छ।
अहिले यहाँ तपाईँको गोठमा भएका गाई कहिले थाक्छन्, कहिले ब्याउँछन्? सरदर हिसाब गर्दाखेरि प्रतिदिन कति लिटर जति दुध सरदर निकाल्नु भएको छ तपाईँले?
मैले प्रतिदिन अहिले बिहान बेलुका 2 टाइम गरेर 80 किलो दुध हर प्लस हुन्छ, कम हुँदैन।
हजुर,
80 किलोभन्दा प्लस दुध अहिले चाहिँ म हर दिन उत्पादन गरिरहेको छु।
80 किलो भनेको लगभग एबभ 7,000 भन्दा माथि भन्ने बुझ्नु पर्यो।
हजुर
7,000 पर डे भनेको झन्डै झन्डै 1,70,000-80,000 को कुरा आयो महिनाको।
हजुर,
1,70,000 यो गाईले तपाईँलाई दिइरहँदाखेरि गाई अनि तपाईँ आफै पुर्याउन जाँदा पेट्रोल खर्च लगायत सबै कुरा जोड्दा कति चाहिँ यिनीहरूलाई खर्च लाग्दो रहेछ?
म सबै टोटल खर्च यिनीहरूलाई चोकर, दाना र आफै उत्पादन गरेको हुनाले घाँसहरू, साइलेसहरू मैले प्रशस्त मात्रामा बनाएर आफै दानाहरू बनाएको कारणले गर्दा मेरो अरू त्यति धेरै खर्च नभएको कारणले गर्दा म महिनामा 1 लाख रुपियाँ प्रफिट, सबै खर्च कटाएर 1 लाख रुपियाँ प्रफिट गर्ने गरेको छु।
हजुर, सरदर हिसाब गर्दा हामीले 1,70,000 दाजुले कमाइरहँदा 70,000 गाई र अरू खर्च अनि एक आफ्नो भन्ने बुझ्नु पर्यो।
हजुर
अब हामी दाना पानीको कुरा गरौँ। तपाईँले यहाँ कुटी काटेर खुवाउनु भएको छ।
हजुर,
खासमा गाईलाई दुध आउनको लागि अथवा दुधमा धेरै प्रफिट निकाल्नका लागि, धेरै दुध निकाल्नका लागि कस्तो किसिमको घाँस चाहिँ आवश्यक पर्दछ?
सबैभन्दा अहिलेसम्मको उत्कृष्ट घाँसमा यो घाँस लगाए मध्ये र अहिलेसम्मको मेरो अनुभवमा यो सुपर नेपियर घाँस गाईको लागि अत्यन्तै पौष्टिक र गाईलाई लाभदायक हुँदो रहेछ र दुध पनि प्रशस्त दिने हुनाले सुपर नेपियर नै मैले अहिलेसम्म घाँसमा चाहिँ उत्कृष्ट मानेको छु।
हजुर, अहिले कति लाउनु भएको छ सुपर नेपियर?
अब सुपर नेपियर घाँस मैले 10 कट्ठा जति लगाएको छु।
तपाईँलाई यी गाईहरूलाई अहिले यहाँ भैँसी पनि छ, त्यो पनि जोडाउँला, यी सबैलाई यो घाँसले पुग्छ?
यसले मैले यो मात्रै घाँस लगाउने गरेको छुइनँ, अरू टिसेन्टी, त्यहाँदेखि तपाईँको अस्ट्रेलियन त्यो चाहिँ एउटा अस्ट्रेलियन घाँस जो चाहिँ तपाईँको मेथी जस्तो हुन्छ, त्यो घाँस पनि थोरै छोटो समयको लागि भए पनि अत्यन्तै दुधालु र पोसिलो हुँदो रहेछ र समय अनुसार मैले सिजन अनुसारको हामीले खानेकुराहरू फरक फरक खाए जस्तै पौष्टिक कुराहरू प्राप्त गर्नलाई हामीले बेला बखतमा शरीरलाई हरेक कुराहरूको ब्यालेन्स चाहिन्छ भने जस्तै गाईहरूलाई पनि समय समय अनुसारको घाँसहरू मैले खुवाउने गरेको छु।
ए हजुर हजुर, अहिले पराल पनि मिसाएर दिनुभएको देखियो, अनि नेपियर अर्को सबै किसिमको घाँसलाई मिक्स गरेर चाहिँ भनिन्छ।
हजुर,
सबैभन्दा यति गरिरहँदा कुन बेला कस्तो घाँस खुवाउने अथवा ब्याउने बेलामा कसरी चाकर गर्ने अथवा अरू नर्मल टाइममा कसरी चाकर गर्ने, के गर्नु भएको छ यसलाई?
त्यसलाई चाहिँ विशेष गरेर हरेक कुराको केयर गरेन भने केही कुरा पनि राम्रो हुँदैन भन्ने कुरा महसुस गर्ने गरेको छु। र त्यसलाई विशेष गरेर ब्याउने बेलामा दिने कुरा घाँसहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ, किन भन्दा उसलाई अत्यन्तै बढी प्रोफिटहरू के अरे प्रोटिनहरू चाहिने हुनाले, आइरनहरू चाहिने हुनाले त्यो बेला चाहिँ अलिकति बढी नुनहरूको ब्यालेन्स मिलाएर दिने, दानाहरू मिलाएर दिने, आइरनहरू क्याल्सियमहरू पनि समय समयमा ल्याएर खुवाउँदै गर्ने र बेला बखत भेटनेरी डक्टरहरूलाई पनि ल्याएर परामर्श लिने र तिनीहरू के गर्दैछ भनेर विशेष गरेर केयर स्वास्थ्य सरसफाइमा विशेष गरेर आफै ध्यान दिने मैले चाहिँ गर्ने गरेको छु।
हो हजुर, अहिले अब घाँसका पनि कुरा गर्नु, म्यानेज कसरी गर्नुहुन्छ? एक्लै हुनुहुन्छ कि परिवारमा कतिजना भएर काम गर्दै हुनुहुन्छ? अलि अगाडि आएर अलिकति।
विशेष गरेर मेरो पहिलो श्रेय यो फर्म सञ्चालन गर्नेमा विशेष हात मेरो श्रीमती सुनिता कुमारी ढुङ्गेललाई जान्छ।
ए हजुर
किन भन्दा उनी र मेरो दोस्रो विवाह पश्चात हाम्रो वैवाहिक जीवनमा बाँधिएको हामी 13 वर्ष करिबन भयो र उनी सुरुमा मैले विवाह गरेर ल्याउँदा गाई दुहुन जान्दिनथिन्, अहिले उनी एक्लै 10वटा गाई पनि एक्लै आनन्दले दुहुन्छन्।
हजुर। तपाईँसँग जोडिएपछि, कृषि पेसामा जोडिएपछि कृषिमा निकै जान्ने हुनुभयो त।
उहाँ अहिले विशेष गरेर उनको पेसा सुरुमा उनी खेतीमै आबद्ध भएको कारणले गर्दा पनि होला र विशेष गरेर ऊ धानहरू रोप्ने कुरा, बिउहरू उखाल्ने कुरादेखि लिएर यो कृषि सम्बन्धी विशेष गरेर म जेटिएकै रूपमा उनलाई मान्न सक्छु, दक्ष छिन्।
हजुर, दक्ष भइसक्नुभयो
त्यसैले गर्दा यो विशेष गरेर यो श्रेय चाहिँ मेरो श्रीमतीलाई जान्छ।
उहाँ। कहिलेकाहीँ आफू ढिलो आइरहँदा पनि घरमा गाई दिनुपर्ने छ, कहाँ हराउनु भयो भन्नुहुन्छ होला नि।
अब बेला बखत त्यो कुरा त स्वाभाविक हो भन्ने गर्छिन्, तर पनि म आउँदाखेरि पनि त मैले समय दिएर त हो, तपाईँ बाहिर गर्नुभएको छ, म पनि त घर बिताएकै छुइनँ, यो भन्ने कुरा एकअर्कामा परामर्शको कुरा अन्डरस्ट्यान्डिङ छ।
हो हो, अन्डरस्ट्यान्डिङ हुन्छ हो। भनेपछि परिवार खट्नु भएको छ,
परिवार खटेको छौँ र विशेष गरेर आम्दानीको आधी हिस्सा चाहिँ उनकै हो भन्ने कुरा मैले छुट्याएको छु।
आफू बाहिर पनि काम गरिन्छ,
हजुर,
24 घन्टा हेर्ने स्याहार्ने, कहाँ घाउ भयो, कहाँ कता कसलाई कतिखेर दुनुपर्ने, कतिखेर गोबर सोर्ने भन्ने उहाँकै अन्डरमा रह्यो भन्न पनि मिल्यो।
उहाँको अन्डरमा रह्यो र अर्को एकजना मलाई काम गर्न सघाउने भाइ, हेल्परको रूपमा एकजना भाइ पनि छन्, उनको नाम चाहिँ सुनिल हेम्ब्रम।
उहाँलाई चाहिँ के पारिश्रमिक हिसाब कि?
ऊ पारिश्रमिक हिसाबले पनि र उनलाई मैले एउटा फ्युचर, उनको फ्युचरको ग्यारेन्टीको रूपमा पनि मैले उनलाई चाहिँ राख्दै आएको छु। ऊ करिबन सानो बच्चादेखि नै मेरोमा उनको आमाले चाहिँ अन्यत्र उनी छोडेर अर्को बाबालाई लिएर हिँडेको कारणले गर्दा उनी पढ्नबाट वञ्चित भए।
ए ए कति वर्षको हुनुहुन्थ्यो उहाँ तपाईँले ल्याउँदा?
मैले ल्याउँदा उनी 13 वर्षको थिए।
भविष्यको ग्यारेन्टीको कुरा गर्नु, अब भाइ तपाईँसँगै हुर्किरहँदा भाइलाई के सम्मान गराइदिने विचार छ?
हजुर, उनी यहाँ बसिरहँदा उनको नागरिकता बन्दैन भन्ने सबैले भनिरहेका थिए, नागरिकता बनाइदिन सफल भए।
ए बनाइदिनु भयो।
हजुर, अहिले ठ्याक्कै 16 पुगेर 17 लाग्यो अस्ति, 17 महिना, अहिले 16 वर्ष 6 महिनामा उनी रनिङमा छन्,
अहिले ठ्याक्कै भाइ कति वर्षको रनिङमा छन्? तपाईँले नागरिकता बनाइदिइसक्नु, कसरी त्यो प्रोसेस कसरी मिलाउनु?
बनाइदिइसक्यो। उनीले चाहिँ उनको अहिले उनको आमा गएको बाबाले चाहिँ जन्मदर्ता बनाइदिनु भएको छ। उहाँ त्यो प्रक्रियालाई टेकेर मैले त्यो सबै कुराहरूलाई बनाइदिनलाई त्यो गाविसहरूमा गएर त्यो कुरा गर्न खेलेर त्यो कुरालाई चाहिँ गर्न सफल भएँ म।
ए ए मुख्य भूमिका भाइले के भन्नुहुन्छ तपाईँलाई? कहिलेकाहीँ कुराकानी हुन्छ होला नि घरमा बसिरहेको सदस्य।
हजुर, होइन, उनी भन्छन् म ठिक छ, मैले अरूको भरोसा गरेको भए, मेरो आमा बुवाको भरोसा गरेको भए म त्यतै जान्थेँ, म तपाईँकै भरोसा छ भनेर उनले अहिले भरोसाको कुरा, म माथि विश्वासको कुरा पनि पर्याप्त रूपमा गरिरहेका छन्।
यदि तपाईँले भनेको मानिराख्यो भाइले भने, अब यो उमेर बढ्दैछ, मानिराख्यो र तपाईँसँगै सङ्गत गरिराख्यो भने भोलि भाइलाई तपाईँले के सम्मान गर्ने योजनामा?
हजुर, उसलाई यदि देशमै बस्यो भने कम्तीमा एउटा भिटा किनिदिन्छु र एउटा सामान्य खालको टिन लगाएर घर बनाइदिन्छु, परिवार उसको विवाह गरेर परिवार चल्ने बनाइदिन्छु।
परिवार बनाइदिन्छु।
यदि ऊ केही गर्दिनँ, म विदेशमै जान्छु, यहाँ बस्दिनँ, म आफू स्वरोजगार भएर केही गरेर नै कमाएर खान्छु भन्यो भने त्यो बेलामा लाग्ने लगानीहरू जति लाग्छ, 2 लाख 3 लाख जति लाग्छ, त्यो लगानी उसले नतिर्ने गरी म उसलाई दिएर चाहिँ बाटो खर्चहरू दिएर म उसलाई सकुशल रूपमा दुई चारजना यहाँ समाजका गण्यमान्य मान्छेहरू राखेर लै भनेर उसलाई चाहिँ गर्ने मेरो मनसाय छ।
धेरै मान्छेले चाहिँ के गर्छन् भने आफूसँग राखेको मान्छेलाई पनि सामान्य हिसाबले लिन्छ, भोलि छोडादिन जहाँसुकै जाओस् भन्छन्। तपाईँलाई त कतिको माया लागेको छ?
होइन, त्यो चाहिँ घरको मेरो छोरा मेरो छोरी जति चाहिँ उनीहरूको हिस्सा सम्पत्तिमा जति हिस्सा छ, हक छ, त्यसको पनि उत्तिकै हक हो। किन भन्दा त्यो पनि घरकै सदस्य हो। किन भन्दा सानैदेखि हुर्क्यो, सानैदेखि यहीँ मसँग बस्यो, त्यसलाई पनि पाक्ने, त्यसलाई खाना दिने भाँडो अर्को हुँदैन, त्यसलाई सुत्ने ओछ्यान पनि फरक छैन र त्यसलाई सुत्ने पलङहरू, त्यसलाई दिने बिस्ताराहरू पनि त्यति फरक छैन।
हो, हुँदैन।
र उसले दसौँ लाख कहीँबाट ल्याउनु पर्यो, म इन्सुरेन्समा कहिले कहिले त्यहाँ गएर यति पैसा लिएन भनेर मैले करोड करोडको इन्सुरेन्सहरू गर्दा काहीँ विश्वासको आधारले उसलाई दसौँ लाख 15 लाख रुपियाँ पैसा लिन पठायो भने पनि उसले अहिलेसम्म चाहिँ विश्वासमा कहिले पनि घात गरेको छैन र म विश्वासको एउटा पात्रको रूपमा पनि उसलाई म लिने गर्छु।
अब हामी अलिकति पारिवारिकबाट फेरि कृषिमै फर्क्यौँ।
हस्
अब यसलाई व्यवस्थापन घाँसको कुरा आयो, कसरी कुटी काट्नुहुन्छ, के छ त्यसको व्यवस्थापन हेर्ने ठाउँ हेरौँ न हामी।
छ। यसलाई कुटी काट्ने चाहिँ मेसिन खरिद गरेको छु।
जाँदै गर्दा घाँस यो पनि कुटी नै काट्ने हो कि यतिकै हाल्ने?
यो कुटी काट्ने यो चाहिँ सिङ्गलै घाँस, यो चाहिँ आलीहरूमा मैले खेत रोपेको छु।
हजुर।
यसपालि 7 बिघा जति खेत रोपेको छु।
ए भनेपछि यो गाई मात्रै होइन,
हजुर, मेरो कृषि पेसा पनि विशेष गरेर कृषि पेसा भन्ने बित्तिकै कृषि तथा पशुपालन दुइटै पेसा चाहिँ
समग्रमा 7 बिघा खेती कसरी मेने, अर्काको आफ्नो कसो के हो त्यो?
मैले यो विशेष गरेर यो प्लटिङ यसपालि 1 लाख रुपियाँ दिन्छु भनेपछि यो प्लटिङवालाले गर्नुहोस् भनेर दिनुभयो र यो चाहिँ पहिला रोप्ने गरेको थिइनँ मैले, 3 वर्ष रोपेँ पहिला।
ए हजुर।
अगाडि फेरि रोप्दा अलि धेरै हुन्छ, हामीले म्यानेजमेन्ट गर्न सक्दैनौँ कि भनेर बुढीको मेरो चाहिँ श्रीमतीको परामर्श अनुसार त्यसलाई चाहिँ छोड्यौँ र यो वस्तु चरणको रूपमा थियो।
ए हजुर।